The Kalimpong Gorkha Sanskriti Sanrakshan Samiti today held a press interaction regarding the upcoming observation of Dasara Fulpati. During the meet, Mrs. Jyoti Karki, General Secretary, Mr. Rajiv Parajuli, Chief Advisor, and Mr. Mahesh Neupane briefed the media about the preparations and significance of the celebration. They informed that the Fulpati observation will be organized with cultural and traditional fervor, inviting the active participation of the people of Kalimpong. The committee further highlighted that this year's program will focus on preserving and promoting Gorkha cultural values and traditions associated with Dasara Fulpati. The Kalimpong Gorkha Sanskriti Sanrakshan Samiti extends its invitation to all communities, institutions and organizations to come together and be a part of the celebration.
नमस्कार। Vikram Samvat 2082 को फुलपातीको कार्यक्रम विषय लिएर सधैँ जस्तै उहाँ सबैलाई ज्ञात भएकै कुरो हो, 15 अगस्तदेखि दोस्रो अनुसार उहिलेदेखि नै कालिम्पोङले गरिमामय फुलपाती र फुलपाती शोभायात्रा गर्ने गरिएको छ। तर अब यसपालि हुन त देश अर्कै भए पनि जाति भाषा एउटै भएको हामीलाई उहाँ उता दुख्दा हामीलाई दुख्ने, उता पोल्दा हामीलाई पोल्ने। नेपालमा भर्खरै त्यत्रा विद्यार्थीहरू जघन्य रूपले मारिएको हुनाले हामीले यस्तो फेस्टिभ अकेजन को तरिकाले चाहिँ फुलपाती शोभायात्रा गर्दैनौँ। तरै पनि साधारण तरिकाले हाम्रो जुन संस्कार, जुन हाम्रो संस्कृति छ, हाम्रो जुन प्रकारले उहिलेदेखि गरिरहेको छौँ त्यसलाई हामी योपालि पनि मान्नेछौँ र तर अलिकति साधारण रूपमा। र यसको कार्यक्रमको बारेमा डिटेल चाहिँ हाम्रो महासचिव ज्योति कार्कीजी भन्नुहुन्छ।
जसरी हाम्रो चिफ एडभाइजर है, हाम्रो सल्लाहकार, मुख्य सल्लाहकार एडभोकेट श्री राजीव पराजुलीले भनेको जस्तै कि योपालि जुन प्रकारले हामीले फुलपाती अब जुन चाहिँ यो पूजा त हामीले अस्ति घटस्थापनादेखि सुरु गऱ्यौँ र अब जब सप्तमीको दिन चाहिँ त्यो चाहिँ हाम्रो योपालि सोमबार त्यो दिन हामी चाहिँ के हुन्छ भने सप्तमीमा चाहिँ मालाई डोलीमा राखेर सहरलाई परिक्रमा गर्ने जुन चाहिँ प्रथा धेरै वर्षदेखि चलिआएको त्यो चिजलाई यथावत राख्दै, तर जुन प्रकारले चाहिँ एउटा हर्षोल्लाससँग मालाई त हामी मानि नै रहेको छौँ, तर अलिकति नेपालमा है जुन प्रकारको घटना घटेको छ र त्यसैले गर्दा चाहिँ त्यो चिजलाई पनि हामीले ध्यानमा राख्दै अनि यस्तो प्रकारको अशान्ति है, यस्तो प्रकारको डिस्ट्रक्सन चाहिँ नहोस् भन्ने हेतुले योपालि हामीले अझै बेसी पूजा गर्नुपर्ने स्थिति है देखा परे पनि हामीले योपालिको फुलपाती शोभायात्रा चाहिँ हामीले निकाल्नेछौँ। र योपालिको जुन चाहिँ फुलपाती शोभायात्राको जति पनि समय साहित्यहरू सबै हाम्रो पण्डितजी महेशले भन्नुहुन्छ। तर योपालि हामीले जहिले पनि वर्षेनी हामीले सबैलाई व्यक्ति विशेष जसले चाहिँ कालिम्पोङलाई केही दिएको, उहाँहरूको योगदान कालिम्पोङलाई भएको, समाजलाई गर्ने व्यक्तित्वहरू, समाजहरूलाई हामीले जहिले पनि एउटा माको प्रसाद स्वरूप हामीले एउटा सम्मान उहाँहरूलाई गर्थ्यौँ। र यसपालि चाहिँ हामीले एउटा सामान्य रूपमा गर्दा गर्दै पनि हामीले हाम्रै माझमा श्री विश्वकर्मा समाज कालिम्पोङ, जसको चाहिँ अब उहाँहरूको 100 वर्ष टेक्दैछ उहाँहरू, योपालि चाहिँ उहाँहरूले अब यो 100 वर्ष टेक्दै पाइला टेक्दैछ यो समाजले। र यो चिजलाई चाहिँ हामीले माको आशीर्वाद चाहिँ उहाँहरूलाई अगुवाई दिउँ भन्ने एउटा हामी है सरसल्लाह भएर चाहिँ यसपालि हामीले श्री विश्वकर्मा समाज कालिम्पोङलाई हामीले माको आशीर्वाद अनि हामीले कालिम्पोङको जुन चाहिँ हामी गोर्खा सांस्कृतिक संरक्षण समितिले सम्मान जनाउँछौँ, योपालि चाहिँ हामीले त्यो समाजलाई चाहिँ हामीले गर्ने भएको छौँ। र त्यो समाजमा श्री विश्वकर्मा समाज चाहिँ कसले सुरु गरे भन्दाखेरि चाहिँ हाम्रा शहीद जङ्गवीर सापकोटा, उहाँ त एउटा आन्दोलनकारी, उहाँले एउटा आजादी, देशको आजादीमा पनि उहाँले एउटा मूल भूमिका निभाएर उहाँको योगदान हामी सबैलाई थाहा छ। त उहाँ चाहिँ मूल सचिव हुनुहुन्थ्यो र उहाँ नै फाउन्डर सेक्रेटरी पनि यो समाजको हो भनेर हामीले यसलाई अझै यो चिज पनि हामीले यो सेयर गर्नुपर्छ, हाम्रो आउने भावी पिँढीले पनि बुझ्नुपर्छ भनेर चाहिँ यो श्री विश्वकर्मा समाजको थालनी गर्ने हाम्रो उहाँलाई हामीले गान्धी बाजे पनि भनेर हामी चिन्छौँ र उहाँले थालनी गरेको समाजलाई आज कालिम्पोङले चिनेको हुनुपर्छ र उहाँहरू 100 वर्षको पाइला टेक्दा टेक्दै हामीले उहाँहरूलाई यहाँनिर ल्याएर माको आशीर्वाद दिनु, सम्मान गर्नु र यो सम्मान चाहिँ समस्त कालिम्पोङको वासीको तर्फबाट यो सम्मान हो र सायद कसैलाई आपत्ति नहुनुपर्ने। र जुनै पनि यो हाम्रो मन्दिरमा पनि हाम्रो माथि यो मन्दिरमा हेर्नु भने गजुर छ, त्यसमा पनि श्री विश्वकर्मा लेखेको छ र हाम्रो जुन चाहिँ मा नै हुनुहुन्छ, माको प्रतिमा पनि उहाँ श्री विश्वकर्मा समाजको एकजना शिल्पी जसलाई हामीले धेरै वर्ष अगाडि नै सम्मान गऱ्यौँ, उहाँकै यहाँनिर हामीले मूर्तिमा हामी पूजा गरिरहेको हुन्छौँ र त्यसैले गर्दा चाहिँ यसपालि हामीले श्री विश्वकर्मा समाज कालिम्पोङलाई सम्मान गर्ने हामीले तय गऱ्यौँ। अनि अर्को कुरा चाहिँ यो जुन प्रकारको फुलपाती हामीले सामान्य रूपले गर्दा गर्दै पनि सबैलाई म आह्वान गर्छु, सबैजना, किनभने यहाँनिर कति कमिटीले चिठी पठाइरहेको पनि छ है, तरै पनि यो चिठी पठाएर यो सबैलाई बोलाउने भन्दा बेसी चाहिँ हामीले यो हाम्रो हो र हकले नै सबैजना आउनुहोस्। यहाँ कुनै पनि व्यक्ति विशेष वा कुनै पनि राजनीतिक दल वा कुनै पनि सङ्घ संस्था भन्ने कुरा छैन र तपाईँहरू जति पनि हाम्रो गोर्खे सन्तान हुनुहुन्छ तपाईँहरूलाई सबै स्वागत छ। र कमिटीले जुन चाहिँ एउटा कमिटी पनि यहाँ बनिएको छ र त्यो कमिटीले सायद कतिलाई चिठी पाउला नपाउला र हामीले पाएन भनेर तपाईँहरू यसो नगर्नुहोस्, किनभने मन्दिर चाहिँ हामी सबैको साझा हाम्रो मन्दिर हो र हाम्रो आस्था पनि सबैको मन्दिरमा खुल्ला छ। र तपाईँहरू सबैलाई नै म फेरि पनि एकपल्ट यदि तपाईँहरूले पत्र पाउनुभयो भएन भने पनि तपाईँहरू सबैलाई म यहाँ तपाईँहरूलाई फुलपाती शोभायात्रामा तपाईँहरू अगाडि आएर तपाईँहरूको सहभागिता जनाइदिनुहोस् भन्ने म आह्वान पनि गर्छु। र सँगसँगै फुलपाती शोभायात्रा पश्चात हामीले अष्टमीमा चाहिँ हाम्रो यहाँ होम हुन्छ र होममा पनि जतिजना व्रत बस्नु भएको छ, जति इच्छुक हुनुहुन्छ तपाईँहरूको लागि पनि यहाँनिर यो सार्वजनिक होम हो। तपाईँहरू अष्टमीमा पनि 12 बजी पश्चात तपाईँहरूलाई सायद फुलपातीमा हाम्रो पण्डितजीले होमको पनि सायद दिनुहुन्छ, त्यो पनि तपाईँहरूले यहाँ गर्नु सक्नुहुन्छ। अनि हामीले नवमीको दिनमा चाहिँ नौकन्या अनि भैरवलाई पुज्दा पनि तपाईँहरू जति इच्छा छ नौकन्या र भैरव पुज्ने यहाँ मन्दिरमा आउनुहोस्। हामीले यो पनि यहाँ तय गरेर तयारी छ, तपाईँहरू आएर चाहिँ सहभागिता जनाउनु सक्नुहुन्छ भन्ने म यो पनि तपाईँहरूको जति पनि यहाँ मिडिया च्यानलहरू आउनु भएको छ तपाईँहरूलाई धन्यवाद। तपाईँहरूले पनि आएर यो हाम्रो जुन चाहिँ यो सन्देश तपाईँहरूले सबैको अगाडि पुर्याइदिनु हुँदैछ र तपाईँहरूको च्यानल मार्फतै फेरि पनि तपाईँहरूलाई धन्यवाद अझै एकपल्ट भन्दा भन्दै यो समाचार सबैमा पुर्याइदिनुहोस् भन्ने म आग्रह गर्दछु। धन्यवाद। यहाँनिर चाहिँ के छ भने चाहिँ अब हाम्रो चाहिँ गोर्खा संरक्षण समितिको, गोर्खा सांस्कृतिक संरक्षण समितिको हाम्रो आफ्नै एउटा समिति छँदै नै छ, तर त्यसबाहेक पनि यहाँनिर चाहिँ यहाँ मात्रै होइन, तपाईँको दार्जिलिङ, खरसाङ है, सिलगढीतिर पनि एउटा समिति सबैलाई एउटा समग्र ल्याएर एउटा राम्रोसँगले फुलपाती शोभायात्रा चाहिँ हामीले हाम्रो जाति त्यसै पनि है पतन भएर जाँदैछ र अब फेरि हामी जुर्मुराएर आउनुपर्छ, हामी एकबद्ध भएर भन्ने एउटा सन्देश लिएर चाहिँ सबै जग्गामा चाहिँ यो भइरहेकै हो। तर कालिम्पोङमा चाहिँ अनि दार्जिलिङमा चाहिँ के छ भने चाहिँ कालिम्पोङ जिल्ला र दार्जिलिङको कुरा गरौँ र कालिम्पोङको जिल्लाको कुरा गर्दा चाहिँ यहाँनिर चाहिँ जिटिए है गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अलरेडी हुँदा छँदैछ र त्यहाँनिर एउटा आइएनसिए भनेर एउटा सूचना एवं सांस्कृतिक विभाग पनि छ र उहाँहरूले पनि अनि सँगसँगै यहाँनिर कतिजना व्यक्ति विशेषलाई लिएर उहाँहरूले एउटा के भन्छ एउटा कमिटी फुलपाती शोभायात्रा आयोजन समिति भनेर चाहिँ उहाँहरूले योपालि पनि पोहोर साल पनि गर्नुभएको थियो र योपालि पनि उहाँहरूले त्यो आयोजन समिति बनाउनु भएको छ। तर त्यसमा चाहिँ के छ भने चाहिँ गोसस पनि हामीलाई पनि उहाँहरूले गोसस पनि छ अनि जिटिए का जो आइएनसी डिपार्टमेन्ट अनि आयोजक समिति यो तिनवटा माने समिति मिलेर चाहिँ यो फुलपाती गर्ने। तर यहाँ मलाई के म भन्न चाहन्छु भने चाहिँ हामीले जहिले पनि कन्ट्रोभर्सीमा जान्छौँ र अरू जातिको हेर्दा कहिले पनि कन्ट्रोभर्सी हुँदैन र हाम्रै मात्रै हुन्छ। र योपालि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ जोसुकैले गरोस् जेसुकै होस्, म एउटा गोर्खा एट हार्ट, म मालाई मान्ने भनेर तपाईँहरू सबैलाई, त्यही कारण कसैलाई नहेर्नुहोस्। मलाई पनि कतिले मन पराउँछ, कतिले मन पराउँदैन, तर यो चिज चाहिँ हाम्रो, हामी तपाईँलाई मान्छे नमन पर्ला, कमिटी नमन पर्ला है, तर यो एउटा एक प्रकारले चाहिँ यो सबै हाम्रो जातिलाई, गोर्खा जातिको चाड हामीले मनाउँ, हाम्रो एकता देखाउँ भन्ने एउटा ध्येय छ। तर हामीलाई चाहिँ यहाँ के छ भने चाहिँ हामीलाई चाहिँ पूजा राम्रोसँग हुनु पर्यो र हाम्रो जिम्मेवारी चाहिँ हामीले घटस्थापनादेखि लिएर हामीले दशमीसम्म हामीले राम्रो पूजा गर्नुपर्नेछ र गोसासले चाहिँ यो दायित्व हामीले जहिले पनि जिम्मा लिन्छौँ र त्यसरी क्षेत्रीय प्रशासन अनि समितिले मिलेर उनीहरूले राम्रोसँगले चाहिँ यो फुलपातीको दिन चाहिँ सबैलाई राम्रो होस्, आउँदा सुविधा होस् हैन, कसै खाली पेट आएको हुन्छ उहाँहरूलाई के उहाँहरूले खाना प्रसाद दिएर यहाँ सबै राम्रोसँगले आएर गर्नुकै लागि गरेको र जसले पनि गर्नुहुन्छ हामी सबैलाई वेलकमै गर्छौँ। र यो खालि कालिम्पोङ जिल्लाको मात्रै कुरा होइन, सबै दार्जिलिङ जिल्लामा पनि यसरी नै चलेर आएको छ। Thank you.
जय माता दी हो। ल र अब गत वर्ष झैँ सधैँ झैँ गोसासको तत्वाधानमा हाम्रो भगवतीको मंगलमय पूजन पाठ चलिरहेको, विशेष अब हाम्रो सप्तमीमा फुलपाती शोभायात्रा निस्किनेछ र त्यसको अगाडि हाम्रो सम्मान कार्यक्रम हुनेछ र त्यस पश्चात टोलीको पूजन गरेर हामी नगर परिक्रमा गर्नेछौँ र फुलपातीको शुभ मुहूर्त शुभ साइत ठिक 11:45 मा निस्किनेछ।